अनुरोध गरेँ, मादक पदार्थ सेवन गरेर कहिले पनि सवारी साधन नचलाउनुहोस्। र आज एउटा तपाईँहरूलाई मैले बाचा गर्न लाउँछु, आजका मितिदेखि मैले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु छैन भनेर हात उठाउनुहोस् त सबैजनाले। आजका मितिदेखि कहिले मैले मादक पदार्थ सेवन गर्दिनँ भनेर हात उठाउनुहोस्। र गर्दा पनि नगर्नुहोस्, किनकि मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँदा धेरै ठुला दुर्घटना भएका छन्, धेरै धनधनको क्षति भएको छ। त्यसलाई कमी गर्न जति ट्राफिक प्रहरीको दायित्व छ त्योभन्दा बढी दायित्व तपाईँहरूको छ। मैले 3 मिनट टाइम लिएँ, त्यसकै लागि फेरि पनि सरी भन्दै सबैको दिन शुभ होस्, मङ्गल होस्। त्यहाँभन्दा बढी कहिले नहिँड्नुहोस्। हाइवेमा ओभरटेक गर्नुहुन्छ, अगाडिको गाडी र पछाडिको गाडीको डिस्टेन्स हेरेर आफू 17 मिटरको डिस्टेन्समा अगाडि जाँदाखेरि पनि मैले क्रस गरेर जाने सवारी साधनलाई मैले क्रस गरेर जाने मेरो लेनमा पुनः जान सक्छु र पछाडिबाट आउने सवारी साधनले पनि मलाई के अरे कुनै दुर्घटना गराउन सक्दैन भन्ने यकिन भइसकेपछि मात्र साइड लाइट बालेर दायाँ साइडबाट ओभरटेक गर्नुहोस्। ठाउँ ठाउँमा जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङ पैदल यात्रीलाई बाटो काट्नको लागि बनाएको हो, पैदल यात्रीलाई बाटो काट्न दिएर मात्र अगाडि बढ्नुहोस्। ठाउँ ठाउँमा रेड लाइट छ, रेड लाइट भएको ठाउँमा, रातो बत्ती भएको ठाउँमा कहिले पनि रातो बत्तीमा अगाडि नबढ्नु।
अघि पछि गर्ने नि त्यहीँबाट होइन त। म त 2000 परिहाल्छु कि भनेर सोचिरहेको थिएँ।